सकल शक्तिपीठहरू की, आफ्ना आफ्ना गुरु गोविन्द भगवान की, आफ्ना आफ्ना गोत्रका सम्पूर्ण कुलपितृहरू की, श्रीमद् भागवत महापुराण की, व्यास जी महाराज की, सुखदेव जी महाराज की, परीक्षित जी महाराज की, सम्पूर्ण उपस्थित भक्तजनहरू की तथा आयोजक परिवार की, आज की आनंद।
शिवशंकर भोलानाथको, देवाधिदेव महादेवको महाशिवरात्रि पर्वको आजको आनन्दको, भागवत भगवानको।
निशुल्क रूपमा 1500 बोतल पानी उपलब्ध गराई यस पवित्र कार्य सहभागी बन्नुभएकोमा सागर गिरी आशिष गिरीजीको उत्तम भविष्यको कामना व्यक्त गर्दछौँ। यसै गरी यस पावन पछि बागलुङ जगमनी निवास निवासी
नमस्तस्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो
यस्यां तां विदुः सुरासुरगण देवाय तस्मै नमः।
वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमोऽस्तु ते। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानो शशि भूमिसुतो बुधश्च।
गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु।
मङ्गला पिङ्गला धान्या भ्रामरी भद्रिका तथा उल्का सिद्धा सङ्कटाश्च शान्ति अष्टयोगिनी दशा। रोगानशेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टा। त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रितायाश्रयतां प्रयान्ति। कान्ति सीतामृषति निन्दित शारदेन्दु यत्रैर्गतो विलसिता मसिताङ्गशोभा। वृन्दावने विकृतया मुनगाङ्गसङ्गम् तदहं नमामि। कस्तूरी तिलकं ललाटपटले
कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयति गोपालचूडामणि।
नारद
पराशर पुण्डरीक
व्यासाम्बरीश शुकशौनक भीष्मदाल्भ्यान्। सकल शक्तिपीठहरू की, आफ्ना आफ्ना गुरु गोविन्द भगवान की, आफ्ना आफ्ना गोत्रका सम्पूर्ण कुलपितृहरू की, श्रीमद् भागवत महापुराण की, व्यास जी महाराज की, सुखदेव जी महाराज की, परीक्षित जी महाराज की, सम्पूर्ण उपस्थित भक्तजनहरू की तथा आयोजक परिवार की, आज की आनंद की जय।
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय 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 जय
जय श्री राधे।
राधे।
ओम पापोहं पापकर्माणं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। पुण्योऽहं पुण्यकर्माणं पुण्यात्मा पुण्यसम्भव त्राहि मां पुण्डरीकाक्ष हरिभक्तिप्रदो भव।
शिवशङ्कर भोलानाथको, देवाधिदेव महादेवको महाशिवरात्रि पर्वको आजको आनन्दको भागवत भगवानको
सङ्काशचोरं गमीरं
मन चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन। अरे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन, हरि हरि लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
हरि पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, ए कैलाशपति महादेव आयौँ तिम्रै छेउ।
अरे पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति महादेव आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति महादेव आए तिम्रै छेउ। जय शम्भो। हर हर महादेव। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति महादेव आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति महादेव आए तिम्रै छेउ। अरे पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति महादेव आयो तिम्रै छेउ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति महादेव आयो तिम्रै छेउ। कैलाशपति महादेव आयो तिम्रै छेउ। कैलाशपति महादेव आयो तिम्रै छेउ। पर्छौँ तिम्रै शरण, शङ्कर भगवान पर्छौँ तिम्रै शरण, शङ्कर भगवान पर्छौँ तिम्रै शरण, शरण हरे। हाँसखेल अनि रसरङ्गमा जीवन बिति गयो, हाँसखेल अनि रसरङ्गमा जीवन बिति गयो, दुःख परेपछि बल्ल भगवान बोध भयो, पर्छौँ तिम्रै शरण। शङ्कर भगवान पर्छौँ तिम्रै शरण, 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 शङ्कर भगवान पर्छौँ तिम्रै शरण। हरे शङ्कर भगवान पर्छौँ तिम्रै शरण, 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 शङ्कर भगवान पर्छौँ तिम्रै शरण। जय शम्भो। शङ्कर भगवान पर्छौँ तिम्रै शरण, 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 शरण हरे। भगवानैका छन् भन्थे नजानेर पहिले, भगवानैका छन् भन्थे नजानेर पहिले, व्यर्थै गयो समय खेर पछुताउँछु अहिले पर्छौ तिम्रै शरण। शङ्कर भगवान पर्छौ तिम्रै शरण, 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 शङ्कर भगवान पर्छौ तिम्रै शरण। शङ्कर भगवान पर्छौ तिम्रै शरण, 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 जय शम्भो शङ्कर भगवान पर्छौ तिम्रै शरण।
लाग्दै थिए कृष्ण हराए, विलाप गर्न लागे, गोपीहरू सबै रुन लागे। एउटी गोपी पनि हराइछन्। एकछिनपछि खोज्दै जाँदा त ती हराएकी गोपी पनि रुँदै रहेछिन्। ती गोपीले पनि भनिछन्, मलाई पनि अहंकार।
आठौँ दिन 25,125 रुपियाँ दान रकम सहित प्रस्तुत हुनुभएको छ। म गोविन्द सर र कृष्ण कुमारी पहाडे म्याडमलाई म।
हरि घरै रमाइलो वनै रमाइलो तुलसीको मोटली गाईको गोठाली, हरि रमाइलो वनै रमाइलो तुलसीको मोटली गाईको गोठाली, हरि तुलसीको मोटली गाईको गोठाली, हरि हरि तुलसीको मोटली गाईको गोठाली।
श्री हरि भगवानको लाउनु सब कथामा प्रवेश गरौँ।
जय हो।
थोरै कथालाई जोड्दै खुब प्रेमसँग वंशीको धुनमा वेणुगीतको माध्यमले सबै गोपिनीहरू प्रसन्न हुन्छन्। फेरि भगवान एक दिन गाई चरण गराउँदै जाँदा एउटा साँडेको रूपमा अरिष्टासुर नाम गरेको दैत्य, कंसले पठाएको दैत्य आइपुग्छन्। तब त्यो अरिष्टासुर नाम गरेको दैत्यको पछाडिका दुईटा चरणलाई समातेर भगवानले यसरी घुमाउनु भयो, यसरी घुमाउनु भयो कि पत्थरमा बजाएर उद्धार गरिदिनु भयो। तब त्यसको पनि अन्त्य भयो र यसरी अरिष्टासुरको अन्त्य गरिसकेपछि भगवान अब 11 वर्षको भइसक्नुभयो। यता नारदजी जानुभएछ, कंस महाराजलाई गएर भन्नुहुन्छ, महाराज आजसम्म मैले हजुरलाई जति ज्ञान दिएँ, हजुरले मलाई गुरु मान्नुहुन्छ, म हजुरलाई शिष्य मान्छु। त्यही भएर हजुरलाई एउटा उपाय बताउँछु। हजुरले मेरो गाउँ नन्दगाउँमा प्रभु कंस भनिएको सबैलाई थाहा बार दैत्यहरू पठाउनु भयो, तर त्यो कृष्ण बलराम भन्ने कस्ता रहेछन् त भन्दा जति दैत्य पठाए पनि सबको उद्धार गरिदिने। हजुरलाई एउटा उपाय बताउँछु। नारदजी भन्दै हुनुहुन्छ, कंस महाराजलाई सम्झाउँदै हुनुहुन्छ, हे कंस महाराज, अब हजुर एक काम गर्नुहोस्। के काम गर्ने भन्दा हजुर कसै न कसैलाई सन्देश लिएर वृन्दावन पठाउनु र त्यो कृष्ण र बलरामलाई मथुरा लिएर आउनु। मथुरा ल्याएर यहाँ विशाल मल्ल युद्ध गराउनु। हजुरसँग त राक्षस नै राक्षस, दैत्य नै दैत्य छन्। तब तिनीहरूले त ती साना साना कृष्ण बलरामलाई त मारी जान्छन् नि, ढुक्क भएर बोलाउनुहोस् भनिदिनु भयो। कंसले पनि आहा कति सुन्दर उपाय बताउनु भयो गुरुदेव भनेर प्रसन्न भए र अक्रूरजीलाई बोलाउनु भयो। अक्रूरजी भगवान कृष्णको परम भक्त हुनुहुन्छ। फेरि अक्रूरजीलाई बोलाएर महाराज कंसले के भन्नुभयो, वृन्दावन गएर कृष्ण र बलरामलाई लिएर आऊ। अब वृन्दावन जाने कुरा त बडो प्रसन्नको कुरा थियो, तर कृष्ण बलरामलाई लिन जाने भन्ने कुरा बडो दुःखको कुरा थियो। किनकि म जसलाई प्रेम गर्छु उसैलाई मार्न लिन जाने म कति पापी हुँ। अक्रूरजी आफूलाई भन्दै हुनुहुन्छ।
तर कंसले पनि फेरि मारिजान्छ मलाई भनेर कंसकै रथमा सवार भएर अक्रूरजी वृन्दावन धाम प्रस्थान गर्नुभयो।
पोखरा 17 बाबुराम पौडेलजीको तर्फबाट समस्त पितृको उद्धारको कामना सहित पिता कुलप्रसाद पौडेलजीको स्मृतिमा 5055 प्राप्त भएको छ।
वृन्दावन धाम जाँदै गर्दा जब त्यो वृन्दावनका लतापता देख्नुभयो तब मनमा नै सोच्नुभएछ, यी रुखहरू कति भाग्यमानी जसले कृष्णको दर्शन गर्न पाएका छन्।
बाबुराम पौडेल तथा पौडेल परिवारजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै रामचन्द्र भविष्यको उत्तरोत्तर प्रगतिको कामना सहित समस्त पौडेल पितृको उद्धार कामना गर्दछौँ।
यो भूमि कति भाग्यमानी जहाँ भगवान कृष्ण खाली चरण नाच्दै गाउँदै हिँड्नुहुन्छ। यी मयूर, यी बाबर कति भाग्यमानी जसले कृष्णले बजाएको वेणुको आवाज सुन्न पाए। आफैलाई ग्लानि मान्दै हुनुहुन्छ, म जसलाई हृदयबाट चाहन्छु, जसलाई प्रेम गर्छु, उसलाई मार्न जाने, म उनीहरूलाई लिन जानु पर्यो। मभन्दा भाग्यमानी त यो भुइँ रहेछ, यो भूमि, यो धरती रहेछ। तल उत्रिनुभयो रथबाट र त्यो भूमिमा लोटपोट गर्नुभयो। भगवानले कहीँ न कहीँ त यो खाली चरणले यो भूमि छुनु भएको छ, स्पर्श गर्नु भएको छ, यो भूमि कति पवित्र छ भनेर लोटपोट गर्न लाग्यो। आँखाबाट आँसु झार्नुहुन्छ, कहिले बेहोस हुनुहुन्छ, कहिले उठ्नुहुन्छ, कहिले बस्नुहुन्छ। गर्दै गर्दै रथमा सवार भएर आज अक्रूरजी छपक्क साँझ परेपछि भगवान कृष्णको द्वारमा पुग्नु। भगवान अक्रूरजी कति बेला आउनुहुन्छ भनेर गर्नुभयो। अब भगवानले के भन्नुहुन्छ अक्रूरजीलाई सुन्नु है। हजुर, कंस महाराजले पठाएर आउनुभएको मलाई थाहा छ, तर बिन्ती छ, मेरी आमालाई पटक्कै पनि नभन्नु।
प्रोजेक्ट उपस्थिति जनाउँदै गुरुङ नरबहादुर गुरुङ तथा गुरुङ परिवारजनबाट रु 1033 प्राप्त भएको छ। प्रोजेक्ट बर्लुङ 3 निवासी किशोर गुरुङ नरबहादुर गुरुङज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना सहित
ल ठिकै छ त, त्यसो भए लिएर आउँछु भन्नुभयो। ल ठिकै छ तानी भनेर भोलिपल्ट अब सबैजनालाई थाहा भयो, गाउँभरि हल्ला भयो, कृष्ण बलराम त मथुरा जाँदै। सबै गोपीहरू आएर द्वारमा रुन लागे, कृष्णले छोडेर जानुभयो। अब कृष्ण बलराम मथुरै बस्छन् कि के हो? बिहान गाई लिएर जाँदा गाईको गलामा बाँधिएको घन्टी टम टम बजेको, फेरि बेलुका साँझ झपक्क पर्न नपाइकन फेरि गाईका गलामा बाँधेका घन्टी बजेको सुन्दा कति बेला कृष्ण आउँछ भनेर दिनभरि कृष्णको बाटो हेरेर बस्थे गोपीहरू। भगवान आउँदा बडो प्रसन्न भएर आहा के छटाको दर्शन गर्थे। भगवानको पीताम्बर वस्त्र, हातमा बंसीको त्यो सुन्दर धुन बजाउँदै बजाउँदै हिँड्दै गरेका कृष्ण शिरमा मोर मुकुट लगाएर चरणमा पायल छमछम बजाउँदै भगवान कृष्ण सब गोपीलाई आज
पावन पवित्र भूमि भुवनेश्वर महादेव मन्दिर परिसरमा महाशिवरात्रिको पावन अवसरमा उपस्थिति जनाउँदै पोखरा 6 मैदानबाट वेदगिरी पहाडीज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै समस्त पहाडी परिवारजनको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। वेदगिरी यस पावन भूमिमा उपस्थित जनाउँदै कास्कीको एउटा 17बाट पार्वती तथा ढुङ्गा परिवारजनको 100105 रुपियाँ प्राप्त भएको छ। 1105 रुपियाँ प्राप्त भएको छ। ढुङ्गाको सुख समृद्धिको कामना गर्दै उत्तर प्रगतिको कामना गर्दछौँ। पार्वती ढुङ्गानाज्यू गर्दै सावित्री पोखरेल तथा पोखरेल परिवारको तर्फबाट रु 1105 रुपियाँ प्राप्त। सावित्री पोखरेलजीको कामनाका सहित उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ।
राधा
यस पावन भूमिमा उपस्थित जनाउँदै सहित उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। त्यसै गरी यस पर्वतमा 5बाट सावित्री थापा तथा थापा परिवारजनको तर्फबाट रु 1005 प्राप्त भएको छ। सावित्री थापाज्यूको
वृन्दाका बलमित्र कुमार
यसै गरी यस पावन भूमिमा उपस्थित जनाउँदै पोखरा 6 मदन 17बाट ईश्वरी श्रेष्ठ र श्रेष्ठ परिवारजनको तर्फबाट रु 1010 प्राप्त।
संस्कृति र सम्पदाको संरक्षणमा जुटौँ। कलाकार निर्माणका।